केसीज्यू, त्यसै गरी धीरेन्द्र गोविन्द भट्टराईज्यू, प्रेमबहादुर राणापाटज्यू, सुभाष श्रेष्ठज्यू, सम्पन्न श्रेष्ठज्यूलाई हार्दिक बधाई तथा शुभकामना। धन्यवाद माननीय मन्त्रीज्यू। अब म नवनियुक्त सदस्यज्यूहरूलाई शपथ ग्रहण हार्दिक अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू मार्फत नवनियुक्त सदस्यज्यूहरू शपथ ग्रहण गर्दै हुनुहुन्छ।
यहीबाट भन्छु, यहाँले फलो गर्नुहोला। म राष्ट्रिय खेलकुद परिषदको सदस्य पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा सत्य निष्ठापूर्वक ईश्वर, देश र जनताका नाममा शपथ लिन्छु कि मुलुक र जनताप्रति पूर्ण वफादार रही इमान्दारितापूर्वक नेपालको संविधान 2072, राष्ट्रिय खेलकुद विकास ऐन 2077
राष्ट्रिय खेलकुद विकास ऐन 2077
तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने प्रतिज्ञा गर्दछु।
प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने प्रतिज्ञा गर्दछु।
त्यसैगरी खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र सृजनशील नागरिक तयार गर्न राष्ट्रको एकता प्रवर्धन तथा प्रतिष्ठा अभिवृद्धि गर्न खेलकुदको क्षेत्रमा अध्ययन अनुसन्धान गर्न
यसैगरी खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र सृजनशील नागरिक तयार गर्न राष्ट्रको एकता प्रवर्धन तथा प्रतिष्ठा अभिवृद्धि गर्न खेलकुदको क्षेत्रमा अध्ययन अनुसन्धान गर्न तथा
तथा खेलकुदको विकास विस्तार र प्रवर्धन गरी खेलको सञ्चालन तथा व्यवस्थापन गर्न राष्ट्रिय खेलकुद विकास ऐनको
खेलकुदको विकास विस्तार र प्रवर्धन गरी खेलको सञ्चालन तथा व्यवस्थापन गर्न राष्ट्रिय खेलकुद विकास ऐनको
मर्म र भावना अनुरूप सदैव क्रियाशील र अग्रसर रही आफ्नो पदीय दायित्वको जिम्मेवारी कर्तव्यनिष्ठ भएर निर्वाह गर्ने प्रतिज्ञा गर्दछु।
मर्म र भावना अनुरूप सदैव क्रियाशील र अग्रसर रही आफ्नो पदीय दायित्वको जिम्मेवारी कर्तव्यनिष्ठ भएर निर्वाह गर्ने प्रतिज्ञा गर्दछु।
साथै आफ्नो पद अनुरूपको कार्य सम्पादन गर्दा प्राप्त हुने सबै खालका गोपनीयतालाई म पदमा बहाल रहँदा वा
साथै आफ्नो पद अनुरूपको कार्य सम्पादन गर्दा प्राप्त हुने सबै खालका गोपनीयतालाई म पदमा बहाल रहँदा वा नरहँदा समेत जोगाई राख्नेछु।
नरहँदा समेत जोगाई राख्नेछु।